दुःखको काँडा ओखेली फलौँला, सुखको खेती गरौँला।
सनिशजी जे भए पनि होइन, हजुरभन्दा चाहिँ जेठो
गरेन होला, सृष्टि अलिक लोभी नै छ, भोट गर्दैन।
योपालि अत्याधिक खर्चका कारण चाहिँ हजुरले घर जग्गा घडेरी पनि बेच्नु पर्यो अरे भन्ने सुनेको थिएँ, के छ?
त्यही चिजलाई बिर्स्छु भनेको अनुप के हो, सृष्टिले झन् सम्झाएर के।
सिजन 3 को चाहिँ के छ त अब? के सोच्नु भएको छ? पूर्व तयारी केही छ?
घाँटी दुखिरहेको थियो भने ठिक भयो, त्यो सम्झाइदिइसकेपछि चाहिँ नि त्यो फेरि घाउ बल्झिन्छ भने जस्तो।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो एकदमै नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला मसँग कुराकानी गर्नको लागि द भोइस अफ नेपालका one of the popular host Sushil Nepal हुनुहुन्छ र मसँगै भोइस अफ नेपालका one of the talented finalist, जसले चाहिँ भर्खरै दुःखको काँडा नामको गीत पनि गाउनुभएको थियो, सनिश श्रेष्ठ। एकदम माया पाइराख्नु भएको छ, माया पाएर होला एकदम।
मैले सृष्टिलाई रोकिहालेँ। आज हाम्रो भन्दा नि सृष्टिको फ्यान यति नजिक छ, त्यहाँ पछाडि हेर न सृष्टिको फ्यान, वा।
यो त सनिशकै फ्यान हो भन्छु म अहिले है। अहिले रिसेन्टली एकदम ट्रेन्डिङमा हुनुहुन्छ नि त उहाँ, के भन्नुहुन्छ, सहमति छ?
डेफिनेटली, तर पछाडि चाहिँ सृष्टिकै छ, सृष्टिलाई हेरिरहेको छ फ्यानले।
अहिले एकछिनमा सेल्फी खिच्नु पर्ला। के छ त यहाँहरूको खबर?
सन्चै छ, हजुर सन्चै हुनुहुन्छ?
एकदम एकदम। हजुरको के छ दाइ? ए, दाइ नभन्नु भन्नु।
यस यस, ठिक छ दिदी, हाम्रो सबै ठिकै छ। आज भर्खरै अब सानो प्रेस मिट थियो हाम्रो इन्टरनेसनल टुरहरूको केहीको प्रेस।
यहाँहरूलाई धेरै धेरै बधाई छ, यो सिजन पनि एकदम सफलतापूर्वक सकिएको छ होइन, तर यति सफलताको बावजुद पनि अलिअलि टेन्सन तनाव देखिरहेको थिएँ मैले सुशीलजीको फेसमा।
ओके, तनाव त भइ नै हाल्छ। प्रोग्राम टिभीमा आउनु पो सकियो होइन, प्रोग्राम टिभीमा आउन सकियो होइन, तर प्रोग्रामको सकाउनु पर्ने चिजहरू धेरै छ जुन अब यो पुस मसान्तको एन्डमा धेरैलाई यो प्रेसर हुन्छ होइन। सो त्यस्तै प्रेसर एउटा मलाई पनि छ। सो अब होपफुल्ली अब इभिनिङसम्ममा सकाउन सकिन्छ कि भन्ने छ।
र मैले सुनेअनुसार, कतै कतै सुनेअनुसार र न्युजहरूमा पनि कतै कतै देखेअनुसार चाहिँ एकदमै धेरै खर्च भएर योपालि अत्याधिक खर्चका कारण चाहिँ हजुरले घर जग्गा घडेरी पनि बेच्नु पर्यो अरे भन्ने सुनेको थिएँ, के छ?
होइन, त्यो बेच्नै पऱ्यो भन्ने कुरा होइन, अब जे होस् अब कोलाट्रलहरू चाहिँ धेरै बढिरहेछ होइन। सो यति ग्रान्ड सो निकालेका छौँ हामीले होइन, त्यही चिजलाई बिर्स्छु भनेको अनुप के हो, सृष्टिले झन् सम्झाएर के तपाईँको हात भाँचेको हो भनेर सम्झाइरहेको जस्तो भयो कि।
होइन, भाँचेको हो भने केयर गर्नु पनि त भन्नु पऱ्यो नि होइन?
यस, डेफिनेटली यस।
हजुर, के भन्नुहुन्छ त यो विषयमा, के छ?
घाँटी दुखिरहेको थियो भने ठिक भयो, त्यो सम्झाइदिइसकेपछि चाहिँ नि त्यो फेरि घाउ बल्झिन्छ भने जस्तो। So that's a part.
हजुर, केही पाउनुको लागि केही गुमाउनुपर्छ भने जस्तै होइन। र भोइस अफ नेपाल सिजन 2 त एकदमै राम्रो भयो होइन, सबैजनाले एकदम राम्रो प्रतिक्रिया पनि दिनुभयो र फाइनलिस्टहरू पनि यति राम्रो राम्रो हुनुहुन्छ, यति सफलताको शिखरमा पुग्दै हुनुहुन्छ उहाँहरू पनि होइन। र सिजन 3 को चाहिँ के छ त अब? के सोच्नु भएको छ? पूर्व तयारी केही छ?
सिजन 3को त्यो 3 मात्रै सोचिरहेको छौँ। रिसर्च टिम चाहिँ अब दौडिसकेको छ होइन, अब त्यो रिसर्च टिम अलरेडी नै छ। र अब सनिशको कुरा गर्नुपर्दा अब युट्युबमा इन्डिभिजुअल क्लिपले सायद यति भ्युज पाएको सायद यो रेकर्ड नै हो, 7.2 त नागिसक्यो जस्तो लाग्छ।
हजुर, के छ सनिशजी, के भन्नुहुन्छ? अहिले एकदमै ट्रेन्डिङमा हुनुहुन्छ नि, कतिको हुन्छ, कस्तो महसुस हुँदो रहेछ?
सो फर्स्ट अफ अल त द भोइस अफ नेपाललाई हामी यो प्लेटफर्मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो सुशील सरलाई, उहाँले चाहिँ हामीलाई सिन्स द फर्स्ट डे नै हामीलाई कोअर्डिनेट गरेर अहिलेसम्म पनि हामी सँगै हुनुहुन्छ, धेरै कुराहरू हामीलाई सिकाइराख्नु भएको छ। अनि अहिले यो गीत एक्कासी अब यति हिट भएछ, त्यसको लागि चाहिँ धेरै धेरै भाग्यमानी फिल गर्छु, किनकि मैले यो गीत पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। मलाई सुशील सरले कल गर्नुभयो, सनिश तिम्रो लागि एउटा गीत छ, हाम्रो अर्जुन पोखरेल सरको कम्पोजिसन भन्दाखेरि चाहिँ, अनि म त्यति बेला अति नै एक्साइटेड भएँ। अनि सिधै हस् सर, मैले गीत सुनेको थिएन त्यो पनि हस् सर म गर्छु भनेर भने, यति राम्रो रेस्पोन्स पाएँ। Thank you so so much sir त्यसको लागि।
र आज होइन यही खुसीको माहौल छ होइन, सनिशजी एकदमै ह्याप्पी देखिनु भएको छ। यो गीत थोरै गाइदिनु न आज, थोरै गुनगुनाइदिनु न हाम्रो दर्शक।
अगाडिको त्यो पार्ट मात्र है।
मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु, तिम्रो हात समाई जिन्दगी अघि बढाउन चाहन्छु, दुःखको काँडा ओखेली फलौँला, सुखको खेती गरौँला। घाँटीले साथ दिएन, हल्का सुकिरहेको छ।
हस्, thank you so much. तर पनि यति सोलफुल्ली गाइदिनु भयो होइन, मलाई पनि एकदम मन परेको थियो यो गीत। र यो बाहेकको अर्को गीत पनि थियो त्यो फिल्ममा होइन, तिम्रो घरको वरिपरि, त्यो चाहिँ हजुरले सुन्नुभयो कि भएन? हजुरलाई कस्तो लाग्यो त्यो गीत?
मलाई मलाई सबै राम्रो लाग्यो। त्यो यसपालि म यस्तो गीत गाउँछु 2को, म यस्तो गीत गाउँछु 1को नि सबै सङ्ग्सहरू ओभरअल सबै हिट भयो। सो यो 2को पनि सबै सङ्ग्सहरू मलाई मन परेको छ।
हजुर, र हजुरले गीत गाएअनुसार कतिको जस्टिस दिनुभएको छ जस्तो लाग्छ? पूजाजीले, पलजी त्यो गीतमा फिचर हुनुहुन्छ होइन, कस्तो लाग्यो यहाँलाई भिजुअली, कस्तो लाग्यो त्यो गीत?
अति नै राम्रो लाग्यो, किनकि अब जुन दिन जब अब अर्जुन पोखरेल सरसँग हुन्छ नि फर्स्ट टाइम काम गर्न पायो, उहाँहरूले यति धेरै कुराहरू सिकाउनु भयो स्टुडियो रेकर्डमा, अनि त्यो गीत रेकर्ड गर्दाखेरि नै यति रमाइलो फिल भइरहेको थियो मलाई हुन्छ नि। अनि जब भिडियो आयो, भिडियो आएपछि झन् ल यो मेरै स्वर हो, मेरै स्वरमा अब पल्सर सर र पूजा शर्मा म्याम हुनुहुन्छ, मेरै स्वर हो जस्तो फिल भएको थियो। तर अति नै भाग्यमानी फिल गरिरहेको छु।
ओके, सृष्टिले भोइस अफ नेपाल सिजन 2 चाहिँ कतिको फलो गरेछ?
एकदम हेरिरहेको थिएँ म।
है? सो सबभन्दा बढी कसको फ्यान सृष्टि? एकदम एकदम रिसो, लाइक ब्लस टाइपको होइन?
हजुर, म एकदम ठुलो फ्यान भनेको चाहिँ सुशिल नेपालको हो जहिले।
होइन, अब होस्टको पार्ट छोडौँ, त्यहाँ अब धेरै ट्यालेन्टहरू हुनुहुन्थ्यो होइन, अब टप 4 अहिले छ, टप 12 छ, सबभन्दा बढी चाहिँ कसको फ्यान र भोट गरेको भए हुन त गरेन होला, सृष्टि अलिक लोभी नै छ, भोट गर्दैन।
म एकदम
यदि फ्री भोट पाएको भए चाहिँ कसलाई गर्थ्यो होला?
होइन, मैले गरेँ भोट, कस्तो फ्री भोट भन्नुभएको, मैले भोट गरेको थिएँ र मेरो होम टाउनकै हुनुहुन्थ्यो राम लिम्बू, उहाँलाई पनि गरेको थिएँ र मैले सनिसजीलाई पनि गरेको थिएँ, किनभने उहाँको एकदम सोलफुल भोइस छ क्या, मलाई एकदम मन पर्थ्यो। र वर्ल्ड टुर सुरु हुँदैछ मार्चबाट होइन, कतिको एक्साइटेड हुनुहुन्छ? देश विदेश घुम्दै हुनुहुन्छ अब होइन, क्यानाडा जाँदै हुनुहुन्छ, इजरायल, पछाडि युरोपको डिफ्रेन्ट कन्ट्रिजहरू भयो होइन, कतिको एक्साइटेड हुनुहुन्छ यो टुरलाई लिएर?
अति नै छु अनेस्टली भन्नुपर्दा अब, किनकि यो सोमा इन्टर भएपछि चाहिँ मैले सोचेको थिइनँ म फाइनलसम्म पनि पुग्छु भनेर। यो एउटा चाहिँ मेरो चाइल्डहुड ड्रिम नै थियो। नाम र फेम र मनी भन्दा पनि मलाई चाहिँ टन्नै अडियन्सहरूको अगाडि आफ्नो हुन्छ नि आफूले आफूलाई प्रेजेन्ट गर्न मन थियो, गाउन मन थियो र त्यो सपना अब फाइनली पुरा हुँदैछ अनि रियली एक्साइटेड छु धेरै नै।
हजुर, दाइ त अब घुमिराख्नुहुन्छ देश विदेश होइन?
सो घुमिरहेको हुन्छ, तर यसपालि भोइस अफ नेपाल सिजन 2 को टुरको चाहिँ अब 100% फाइनल त भइसकेको छैन, तर कुरा आइरहेको चाहिँ हङकङ, कोरिया, त्यसै गरी सिङ्गापुर, सिक्किम, अनि Dubai, Qatar, Malaysia, USA, Canada, Bahrain, धेरै ठाउँबाट कुराहरू आइरहेको छ। अब हेरौँ, अब समय मिलेसम्म हामी अब जहाँ जहाँ जान्छौँ।
हजुर, म हजुरलाई सोध्न चाहेँ होइन, अहिलेसम्म कतिवटा कन्ट्रिज घुमिसक्नुभयो? एकदमै घुमिराख्नुहुन्छ यहाँ त होइन, अब घरदेखि स्टुडियो गए जस्तै होला हजुरलाई त डिफ्रेन्ट कन्ट्रीहरू जान पनि होइन, कतिवटा कन्ट्री घुमिसक्नुभयो अहिलेसम्म?
होइन होइन, घुम्न त धेरै कन्ट्री घुमेँ, अब रिसेन्टली फेरि अब अर्को चौथो पासपोर्ट यसपालि निकालेको छु होइन। सो होपफुल्ली अब यो सिजन 2 सकिसकेपछि त्यो पासपोर्टपछि फेरि अर्को पासपोर्ट निकाल्नु परोस्।
र सँगसँगै भाउजूलाई चाहिँ कतिको लग्नुहुन्छ, म्यामलाई कतिको घुमाउनुहुन्छ कि आफू मात्रै एक्लै घुम्ने हो?
फिनालीमा सबै होइन, काममा जाँदाखेरि उसले पनि डिस्टर्ब गर्दैन। मान्छेले सोच्दाखेरि टुर गयो भन्छ, टुर भन्ने बित्तिकै त्यो घुम्न गएको जस्तो हुँदैन क्या। अब सायद अब उनीहरूले पनि अब बिस्तारै एक्सपिरियन्स गर्छ र अघिल्ला हाम्रा ट्यालेन्टहरू, कन्टेस्टेन्टहरूले त्यो फिल गर्यो। हामी एयरपोर्टबाट जान्छौँ, यति हेट्रिक भइरहेको हुन्छ, त्यहाँबाट होटल जान्छौँ, होटलबाट राम्रोसँग थकाइ नपुगिकन भेन्यूमा गएर प्र्याक्टिस गर्नु पऱ्यो, साउन्ड चेक गर्नु पऱ्यो, त्यसपछि प्रोग्राम सकायो, प्रोग्राम सकाउँदा कहिलेकाहीँ रातिको 2 पनि बज्छ। डिनर रेडी भएको हुन्छ 10 बजे, 10 बजे रेडी भएको डिनर राति 2 बजे खाएर हतार हतार बाई रोड 6 घन्टा 7 घन्टाको ट्राभल गरेर हामी अर्को सिटी पुग्छौँ वा भने युरोपको अरू कन्ट्री पुग्छौँ होइन। र त्यहाँ पुग्दा पुग्दा गाडीमा थकान मेटेको हुँदैन, गएर रुममा एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि रेडी फर प्र्याक्टिस, प्र्याक्टिसको लागि गयो, रेडी भयो। कहिलेकाहीँ त प्र्याक्टिसमा गएको ड्रेसमा नै पर्फर्म गर्नुपर्ने हुन्छ, अडियन्सहरू चाँडै आइदिन्छ, ड्रेस चेन्ज गर्नु जानलाई बसेको ठाउँ र इभेन्ट भेन्यू टाढा हुन्छ होइन। सो त्यहाँ पनि त्यसरी नै हामी प्रोग्राम सकाउँछौँ, जान्छौँ होइन। अनि बाटोमा कहिलेकाहीँ अलिक उज्यालो भएको टाइममा अलिकति राम्रो लोकेसनमा फोटो खिच्छौँ र त्यही फोटो पोस्ट गर्दा चाहिँ वाह रमाइलो भएछ भन्ने देखिन्छ होइन। तर कहिलेकाहीँ बिचमा ग्याप टाइममा चाहिँ पाउँछौँ, ग्याप टाइममा चाहिँ पाउँछौँ।
यति हेक्टिक स्केड्युल हुँदा हुँदै घरलाई चाहिँ कसरी टाइम दिनुहुन्छ त, फ्यामिलीलाई कसरी टाइम दिनुहुन्छ?
होइन, त्यो त टाइम त दिनै रहेको हुन्छौँ, त्यो हामी वर्षौँ बस्ने होइन नि त।
हजुर, कहिले सेटमा लग्ने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न फ्यामिलीलाई?
होइन, उनीहरू त फ्यामिली त रेगुलरली आएर सुटिङ हेरि नै रहेको हुन्छ, ब्रेकको टाइममा गफ भइरहेको हुन्छ, कहिलेकाहीँ घरबाटै लन्च मलाई आइरहेको हुन्छ होइन, खाजाहरू त्यो भइरहेको हुन्छ।
र यो पालि टुरमा त फ्यामिलीसँगै जानुहुन्न हजुर होइन?
डेफिनेटली टुरमा
यता हजुर भोइस अफ नेपाल फ्यामिलीसँग जानुहुन्छ, तर आफ्नो फ्यामिलीसँग चाहिँ जानुहुन्न। र आफ्नो फ्यामिलीसँग चाहिँ कतै घुमघाम गरेको त्यस्तो?
होइन, घुमिरहेको हुन्छ हामी बेला बेलामा, कहिले कता कहिले कता अब गइरहेको हुन्छ, फ्यामिली टुरहरू गइरहेको हुन्छु म।
हजुर, र सिजन 2ले नै यति तनाव दियो भने सिजन 3को के हुनेवाला छ त सुशिल नेपालको?
यस, होइन, अब सिजन वाइज तनाव बिस्तारै कम गर्दै लानुपर्छ।
हजुर, हजुर, ओके। सनिशजीको चाहिँ के छ फ्यामिलीको थोरै कुराकानी गरौँ न, कता हुनुहुन्छ हजुरको फ्यामिली हुन्छ नि, अहिले कतिको ह्याप्पी हुनुहुन्छ हजुरको यो सफलतालाई लिएर?
अब मेरो फ्यामिली चाहिँ अब म मेरो चाइल्डहुडदेखि नै मलाई अति नै सपोर्ट गरिराख्नु भएको थियो जे कुरामा पनि। अनि जब यो सोमा आएँ त्यसपछि अनि जब ब्लाइन्ड अडिसनमा चारैजना कोचेसहरू फर्किने भयो त्यति बेला नै उहाँहरू यति खुसी र यति प्राउड फिल गरिसक्नु भएको थियो। र अनि थ्रु आउट the so अगाडि बढ्दा बढ्दै झन् उहाँहरूले धेरै नै प्राउड फिल गर्न थाल्नुभयो। अनि इभन अब सुशील सरहरूसँग पनि कुरा भइरहेको हुन्छ, अब सानै छु अनि अब म 20 इयर्स लागेँ बल्ल।
कति वर्षको हुनुहुन्छ यहाँ? 20 इयर्स।
हजुर, सानै भर्खरै।
भर्खरै 20 वर्ष पुगेको छ। र भर्खर सनिशले भने नि मेरो फ्यामिली
तर सनिशजी जे भए पनि होइन, हजुरभन्दा चाहिँ जेठै हुनु।
होइन कान्छु, 2 वर्ष कान्छु। र मैले भने नि सनिशको प्यारेन्ट्स जुन खुसी थियो, खुसी हुनुभएको थियो त्यो बेलामा चाहिँ फ्यामिली रुममा ब्लाइन्ड अडिसन टाइममा म उहाँहरूसँग थिएँ होइन। They were really so excited क्या। अब उहाँहरूले त सोचे पनि थिएन होला, अब छोरा आएको छ एउटा रिहर्सल गर्ने हो वा एउटा अडिसन दिने हो, त्यसपछि जानी सोच्नु भएको थियो। तर रातोरात उहाँहरूको लाइफमा पनि धेरै चेन्जेसहरू आयो होइन। कन्टिन्यू विथ सनिश।
हजुर, सनिशजी कस्तो लागिरहेको छ सुशीलजी भन्दा जेठो भएकोमा?
होइन जेठो होइन, म 2 वर्ष कान्छो भने मैले है,
सनिशजी चाहिँ जेठो हो नि त होइन?
होइन ऊ 2 वर्ष कान्छो
ए 2 वर्ष मात्रै काल्छु हो।
हजुर।
ए त्यही त, यसो धेरै डिफ्रेन्स पनि देखिँदैन, तर उहाँ चाहिँ जेठो देखिनुहुन्छ तर।
हो है। Thank you very much.
र म सुशीलजीलाई सोध्न चाहेँ होइन, जस्तै सनिशजीको यति धेरै राम्रो पर्फर्मेन्सहरू दिनुभयो होइन, अब उहाँको एकदमै हजुरलाई चाहिँ पर्सनली एकदम मन परेको कुन गीत थियो उहाँको पर्फर्मेन्समा? यसो विचार गर्दा अहिलेसम्मको ओभरअल उहाँको पर्फर्मेन्समा एकदमै वाउ लागेको चाहिँ कुन गीत गाउँदा थियो
होइन, मान्छेको first impression is the last impression भन्छ होइन। र मलाई मात्र होइन धेरैलाई नै जहाँ जाँदाखेरि पनि सनिशको चाहिँ जुन ब्लाइन्ड अडिसनमा सनिशले गीत गाएको थियो लै लै, र त्यो नै अझ पनि मनपर्छ होइन। म त्यो भन्न खोजेको होइन कि अरूहरू मन परेन भने कि त्यो गीतबाट नै जतिखेर पनि त्यो गीत बज्छ, ओरिजिनल भर्जन बज्दाखेरि पनि सनिशले नै गाएको।
उहाँलाई नि? हजुर हजुर, हामीलाई पनि त्यस्तै फिल हुन्छ। र त्यो गीत थोरै आज पनि गुनगुनाइदिनु होला, त्यो मोमेन्ट रिभाइभ गरिदिनु होला आज पनि, म हजुरलाई रिक्वेस्ट गर्छु।
सारङ्गी रोयो कारोयो जारोयो मेरे मन छोयो, जाउ माया सरर फिर मानेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you so much.
Thank you so much. के भन्नुहुन्छ, यति मिठो गाउनुभयो, के के याद आइरहेको थियो हजुरलाई यस्तो माइक?
होइन, म त ब्लाइन्ड अडिसनमा म फ्यामिली रुममा बसेको नै याद आइरहेको छु। र टेलिभिजनमा त्यो गीत गाउँदाखेरिको त्यो फ्रेमिङहरू कुन कुन क्यामेराको कुन कुन कटिङहरू भएको थियो त्यो नै याद आइरहेको छ मलाई त।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो र यहाँहरूको टुर पनि एकदमै राम्रो होस्, एकदम मेमोरेबल होस् र हामी टुर सकेपछि पछि कुराकानी गर्नेछौँ। र जाँदा जाँदै सुशीलजीलाई
जाँदा जाँदै ओके, यो वर्ष हाम्रो सृष्टिको पनि बिहा हुँदैछ यो र अग्रिम शुभकामना भोइस अफ नेपाल टिमको तर्फबाट।
यसो झुटो हावा नफैलाउनु होला।
हामी दाइजो लिएर आउँछौँ बहिनीको लागि, सरी दिदीको लागि।
र जाँदा जाँदै हजुरलाई मैले सोध्न चाहेँ होइन, हामीले फ्यामिली इन्टरभ्यू हजुरलाई कतिचोटि रिक्वेस्ट गऱ्यौँ, हजुरले कहिले दिनुहुन्छ फ्यामिली इन्टरभ्यू, जनता जान्न चाहन्छ।
ओके, चाँडोभन्दा चाँडो सृष्टिको एकदम विशेष आग्रहमा हामी ओके म र मेरो वाइफको चाहिँ हामी इन्टरभ्यू लिएर आउँछौँ।
अझ हामीले छोरी पनि भनेको थियौँ।
Okay, she is going back, अब 2 दिनमै फर्किँदैछ। सो अलिकति टाइम म्यानेज गर्न एकदम गाह्रो भइरहेको छ, 1 महिनाको लागि आएको होइन। सो चाँडोभन्दा चाँडो हामी फेरि भेट्नेछौँ फ्यामिलीको साथमा।
Thank you so much, thank you so much.